आज बाबा चाहिँले चार पाँचवटा माछा मारेर ल्याउनु भएको अरे कि छोराको लागि। अनि अब छोरालाई फ्राई गरेर खुवाउँदा त्यो तेलमा अहिले नखुवाउनु भनेको भएर अनि एयर फ्रायरमै पकाउनु लाग्छ कि माछा पनि। अस्ति अस्ति मलाई पकाउन आउँदैन थियो, अस्ति छोरीले सिकाइदिएदेखि मलाई पकाउन आउँछ कि आजकल। अनि यो माछा पनि यसमै पकाइदिएला, अलिकति पल्टने बेला भएर हिँड्छ। माछा पनि मैले यसमै पकाइदिइरहेको छु कि मिठो हुन्छ होला। अस्ति त्यो कुखुराको त्यो पखेटा त यस्तो दामी भएको थियो होइन, तेलमा पकाएको जस्तै भएको थियो। त्यही भएर माछा पनि मैले यहीँ पकाइदिँदैछु। अब कस्तो हुन्छ, छोराले मिठो मान्छ कि मान्दैन भन्ने कुरा हो कि। 9-9 मिनट गरी चलाएँ कि मैले, 9 मिनट अघि 9 मिनट अहिले पकाउँदाखेरि 18 मिनट पाकेपछि त अब माछा त पाक्यो नि त। ल कस्तो मजाको भएको हो माछा पनि। सानो एउटा चाहिँ म चाख्नु पऱ्यो, मिठो रहेछ माछा त। यति भए पनि मारेर ल्याउनु भएछ। अब ताजा ताजा माछा खानुको मजा नै छुट्टै हुन्छ नि त होइन। ल एयर फ्रायरमा पकाउँदा त्यो हालेर पकाएपछि त त्यो एयर फ्रायर त यस्तो सफा कि यस्तो सफा हुन्छ कि होइन। ल छोरा खा अब। तेलमा पकाएको जस्तो भयो कि भएन कुनि। त्यो माछा देखा त छोरा यता माथि। यति भएपछि त मेरो छोरालाई पुगिगयो नि अब।